रवि लामिछानेको अभाव धेरै खड्केको भन्ने कुरा पनि गर्छन्।
हजुर, अभाव त धेरै भएको छ क्या। एउटा गर्न सक्ने व्यक्ति हुनुहुन्थ्यो नि त, उहाँले आफ्नो कार्यकालमा केही राम्रा कामहरू गर्नुभएको थियो। मलाई लाग्छ अहिले सायद उहाँ यो समयमा कुनै पदमा भएको भए अझै राम्रो गरिन्थ्यो होला। एउटा कहाँबाट आएको एउटा जेनजी भनेर एकजना दाइ आउनुभयो, सुदन गुरुङ, उहाँले भनेकै भरमा देशको, उहाँले सुन्नु न, उहाँले भनेकै भरमा देशको प्रधानमन्त्री बन्नुपर्ने, अनि हामीले चाहिँ छान्न नपाउने।
उहाँ त बनाइएको भन्ने कुरा आएको थियो नि।
हाम्रो चाहिँ हामी के जनता होइनौँ यहाँका, हामी चाहिँ नेपालका जेनजीहरू होइनौँ, हामीले भने जस्तो प्रधानमन्त्री राख्न नपाउने, एउटा नेता छान्न नपाउने। उनले त सल्लाह सुझाव दिनु त्यो उमेर समूहभित्रै पर्दैनन् कि उनी, अलिकति लाज लाग्नु पर्दैन? कसरी चाहिँ उनले म जेनजी हो भन्न सकेको? सकिन्छ भने सबैजनालाई जेल हालौँ, सकिँदैन भने सबैजनालाई लगेर रिहाब सेन्टरमा राखेर नजरबन्द गरिदिउँ।
हेलो,
उहाँमा लागेको त्यो लत चाहिँ सुध्रियोस् क्या।
सुध्रियोस्।
आउनुपर्छ रवि लामिछाने जस्ता व्यक्ति आउनुपर्छ। एउटा मान्छेलाई चाहिँ दोषी भनेर राख्ने, जेलमा सडाउन खोज्ने, अनि हजारौँ अपराधी र दोषीहरूलाई चाहिँ बाहिर खुल्ला आम हिँड्न दिने।
नमस्ते, स्वागत छ।
हजुर धन्यवाद,
पूजाजी सन्चै हुनुहुन्छ?
एकदम ठिक छौँ।
कसरी चल्दैछ घर व्यवहार एउटा गृहिणी भइसकेपछि होइन?
घर व्यवहार त सामान्य कुरा हो।
हजुर,
अहिले घर व्यवहार कसरी चलाउने भन्दा पनि देशलाई कसरी चलाउने, कुन अवस्थामा चलिरहेको छ त्योतर्फ चासो दिने बेला पनि आएको छ होइन।
आएको छ,
अब घर त सामान्य चलिहाल्छ नि, देशै रहेन भने त घर चलाएर पनि केही काम होइन।
चलिहाल्छ। ओहो, कसरी लिनु भएको छ अहिलेको जुन खालको परिवेश चलिरहेको छ? जेएनजीका नाममा विभिन्न जेएनजीका भेरिएन्टहरू देखा परेका छन्। यो त कोरोना महामारी भन्दा पनि अझै चरम उत्कर्षमा पुगिसक्यो।
ठुलो एकदम ठुलो रोगको रूपमा अहिले उत्पन्न भएको छ क्या जेनजी भन्ने शब्द। मान्छेले सायद अलिकति नबुझेको हो कि अथवा बुझेर पनि बुझ पचाएको त्यो थाहा भएन होइन। जेनजी भनेको मलाई लाग्छ सबैभन्दा पहिले एउटा उमेर समूहलाई छुट्याएको छ। तर यहाँ त के छ भने जेनजीको नाममा विभिन्न गुटहरू पनि रहेका छन् क्या। अब के फरक रह्यो पहिलाको नेता र हामीमा?
हो।
पहिलाको नेताहरूको पनि त्यस्तै गुटहरू थियो होइन, छुट्टा छुट्टै गुट बनाएर अब कसरी चल्ने भन्ने तरिकाको त्यो कुराहरूलाई आइरहेको भएर नै जेनजीहरूले चाहिँ आन्दोलन गरे हो। तर आन्दोलन पश्चात के भयो भने अहिले त जेनजीहरूको गुट क्या, एउटाले म जेनजी भनेको छ, अर्कोले म जेनजी भनेको छ। वास्तवमा बुझ्नु पर्दैन, जेनजी भनेको एउटा उमेर समूहलाई छुट्याएको हो, तर त्यसमा नेतृत्व गर्न सक्ने मान्छेलाई चाहिँ अगाडि ल्याउने हो। यहाँ त जेनजी भनेको छ, को कहाँबाट आयो थाहा नै छैन होइन। एउटाले म जेनजी, अर्कोले म जेनजी, एउटा राष्ट्रपति कार्यालय घेर्न गएको छ, अर्को कता घेर्न गएको छ, त्यो घेरेर मात्रै समाधान होइन नि त। वास्तवमा यो आन्दोलन चाहिँ किन भएको थियो, के को लागि भएको थियो, त्यो कुराको त निष्कर्ष नै निस्केको छैन कि। अब यहाँ त के छ भने जेनजीहरू भनेको छ, जेनजीभित्र अर्कै मान्छे छिरिरहेको थाहा छैन, यहाँ बाहिरी मान्छेहरूले हस्तक्षेप गरिरहेका छन्, बाहिरी मान्छेहरूले चाहिँ अब देशै आफ्नो हातमा लगाउन लागिसके होइन।
भनेपछि तपाईँले भन्न खोज्नु भएको आशय अलिकति मैले रोक्न चाहेँ, तपाईँ बोल्दै बोल्दै गर्दाखेरि माफ गर्नुहोला।
हजुर,
बाह्य शक्तिहरू पनि घुसपेट भएको छ भन्ने कुरा गर्नुभयो।
त्यो त देखि नै रहेको छ नि।
हिजो अस्ति मात्रै, त्योभन्दा पहिला पनि त्यो चर्चा त चलिराखेको थियो, तर हिजो मात्रै पनि टिओबीको जकेटका कुराहरू आइरहेका छन्।
हो
यो कुरा भन्न खोज्नु भएको तपाईँहरूले विदेशी शक्ति हाबी भएको छ?
हो हो, त्यो त 100% भएको छ क्या। यहाँ जेनजीको कुरा उठ्नु
तर यसो कुरा गर्दै गर्दाखेरि यिनी राजनीतिक झोलेहरू हुन् भन्ने कुरा आउँछ त, होइन? यो यिनीहरूले चाहिँ एउटा बहाना बनाउन थाले भन्ने खालको कुरा आउँछ।
होइन, बहाना होइन होइन। अहिलेसम्म कसैले पनि कब्जा नगर्न सकेको हाम्रो देश हो, तर अहिले पछिल्लो समयमा जेनजीहरूलाई चाहिँ एउटा मोहर बनाएर के मान्छेले भन्छ नि त, यदि आफ्नो काम गर्नु छ भने कसैलाई चाहिँ एउटा देखाउने अगाडि अनि पछाडिबाट चाहिँ अर्को मान्छेले चलाइरहेको भन्ने भनाइ नै छ नि त। अहिले हाम्रो देशमा त्यही भइरहेको छ क्या। यहाँ बिचरा उमेरै नपुगेका जेनजीहरू जो चाहिँ एकदम के उनीहरूको कुनै दोषै छैन क्या, कसैले उचालेको भरमा ल गरौँ न त, परिवर्तन गरौँ, परिवर्तन आवश्यक छ, गर्नुपर्छ भनेर अगाडि आउनुभयो, आन्दोलन गर्नुभयो, ज्यान गुमाउनेले ज्यान गुमाउनु भयो। तर बाठा जेनजीहरू पनि छन् क्या, जसले चाहिँ अब यो देशलाई चाहिँ सकिसकेका देशलाई चाहिँ रिताउनतर्फ लागिरहेका छन् क्या। अब यो बाहिरी मान्छेहरू भित्र आइसकेका छन् होइन। अस्ति आन्दोलनको क्रममा पनि गोलीहरू चल्यो, गोलीहरू पनि अनौठो किसिमका भन्ने खालको कुराहरू थियो होइन।
त्यो 100% सत्य हो त?
तर सबै यो सत्य नै हो क्या।
सत्य हो भनेपछि बाह्य तत्त्वहरूले गोली चलाएको छ त्यहाँ।
अब एकदम त्यो त स्पष्ट नै छ क्या, किनभने अब गोलीहरू नै यहाँ नभएका गोलीहरू देखिनु भनेकै यो प्री प्लान के, यो भर्खरै मात्रै भएको होइन, अलि अगाडिदेखि नै यो देशलाई बर्बाद पार्नका लागि, यो देशलाई चाहिँ अब कब्जा गर्नका लागि, यो देश चाहिँ बाहिरी मान्छेहरूले चलाउनका लागि बनेको एउटा षड्यन्त्र थियो होइन, जो चाहिँ अहिले पछिल्लो समयमा एकदम स्पष्ट देखिएको छ क्या। जो साँच्चीकै जुन जेनजीहरूको रगतमा देशप्रतिको माया छ नि, ती जेनजीहरूलाई त अगाडि आउन दिएकै छैन क्या, अगाडि आउनै पाइरहेको छैनन्। अलिकति बाठा जो चाहिँ अलिकति अरू कसैको लागि काम गरिरहेका जेनजीहरू, हामी जेनजीहरू हौँ, हामीले नै गर्नुपर्छ, हामी मात्रै हौँ, म मात्रै हुँ, मैले मात्रै गर्नुपर्छ, म मात्रै गर्छु भन्ने खालको त्यो स्वर लिएर अगाडि आइरहेका छन् नि, वास्तवमा तिनीहरू वास्तविक जेनजीहरू होइनन् क्या। अब म के भन्न चाहन्छु भने साँच्चीकै यदि यो देश जेनजीकै हातमा दिने हो भने सबैभन्दा पहिला त्यो मान्छे साँच्चीकै जेनजी हो कि होइन, जुन उमेर समूह छुट्याएको छ त्यो उमेर समूहभित्र पर्छ कि पर्दैन, नागरिकता हेरेर मात्रै अबको जेनजी समूहभित्र राखौँ क्या। होइन भने देश त रित्तिन्छ नै क्या। हामी अरू कसैको गुलामी हुन बाहेक कुनै विकल्प हामीले देख्दैनौँ। साँच्चीकै जेनजीहरूलाई जो चाहिँ साँच्चीकै भला आदमीहरू, जेनजीकै यहाँ दुई चारजना मात्र हो र होइन नि, यो देशमा कतिवटा जेनजीहरू छन्। यहाँ अहिले पछिल्लो समयमा मैले देखेँ जेनजीहरूको विभिन्न जिल्लाहरूमा चाहिँ एउटा समूह बनाइयो अरे, संयोजकहरू बनाइयो अरे। खै त त्यो जो जो अलिअलि चर्चित छन्, जो जसले बोल्न जानेको छ ती मान्छेहरूले लगेर मात्रै संयोजक बनाइदिने, अरू जेनजीहरूसँग सल्लाह गर्नु पर्दैन। बिचरा एउटा गरिब घरभित्र बसेको जेनजीहरूको पनि सल्लाह लिनु पर्दैन। यहाँ जेनजीको त सबैजनाको सहमति, सबैजनाको सुझाव, सबैजनाको सल्लाह हुनुपर्ने हो नि। बिचरा सोझा जेनजीहरू हेर्नु त हामी जस्ता क्या।
पूजाजी, हिजोबाट एउटा कुरा अत्यन्तै चर्चामा पनि आएको छ।
हजुर
हुन त नेपालका राजनीतिक परिवेशका घटना परिघटनालाई हामीले निहालेर हेर्ने हो भने यहाँ कुनै पनि घटना घट्छ स्वचालित घटेको छैन, आफ्नो बलबुतामा कसैले पनि केही गरेकै छैनन्, विदेशी शक्तिहरू नै हावी भएका छन्, परिचालित नै छ हरेक इतिहासले हामीले कोट्याएर हेर्दै गर्दाखेरि होइन।
हजुर हो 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 हो
हिजो अर्को कुरा बाहिर आएको छ, यो सरकार एनजिओले चलाएको सरकार हो भन्ने खालको कुराहरू पनि चर्चामा छ।
हो।
यो कुरालाई के भन्नुहुन्छ तपाईँ?
अहिले त मलाई त्यस्तै लागिरहेको छ क्या, यो जेनजी पनि कुनै एनजिओले नै चलाइरहेको जस्तो लाग्छ मलाई, सरकारी एनजिओले चलाइरहेको जस्तो लाग्छ क्या, कसैको इसारामा चलिरहेको जस्तो लाग्छ होइन। म बिचरा मरेर गएका जेनजीहरूप्रति एकदम मलाई एकदम माया र दया लाग्छ क्या, जो चाहिँ निस्वार्थ रूपमा केही गर्नुपर्छ, साँच्चैको परिवर्तन ल्याउनुपर्छ भनेर गोली थाप्ने जेनजीहरूको फाइदा उठाइएको छ क्या। बाहिरी व्यक्तिहरू, बाहिरी एनजिओहरू जस्तै बनाइरहेका छन् क्या। होइन भन्दा जेनजीहरूको गुट किन बन्नुपर्ने? कुनै एउटा जेनजीले छानेको प्रधानमन्त्री हुनुपर्ने यो देशमा, अरूले चाहिँ छान्न नपाउने? बिचरा एउटा सडकमा अल्पत्र परेको जेनजी पनि त छ नि त। पशुपतिमा जाउँदा तपाईँ हामी दिन प्रतिदिन डे नाइट खाइरहेका जेनजीहरू छन्।
हो।
उनीहरूले एउटा अभिभावक नपाएर, एउटा राम्रो घर परिवार नपाएर, एउटा सम्झाइदिने मान्छे नपाएर त त्यो सडकमा अल्पत्र परिरहेको छ कि ती मान्छेहरूको चाहिँ उनीहरूको चाहना के छ, इच्छा के छ, त्यो कुराहरूलाई चाहिँ बुझ्नु पर्दैन। ती मान्छेहरूले छानेको प्रधानमन्त्री बनाउनु पर्दैन। एउटा कहाँबाट आएको एउटा जेनजी भनेर एकजना दाई आउनुभयो सुदन गुरुङ, उहाँले भनेकै भरमा देशको, उहाँले सुन्नु न, उहाँले भनेकै भरमा देशको प्रधानमन्त्री बन्नुपर्ने, अनि हामीले चाहिँ छान्न नपाउने?
उहाँ त बनाइएको भन्ने कुरा आएको थियो नि।
हाम्रो चाहिँ हामी के जनता होइनौँ यहाँका? हामी चाहिँ नेपालका जेनजीहरू होइनौँ? हामीले भने जस्तो प्रधानमन्त्री राख्न नपाउने, एउटा नेता छान्न नपाउने? यति आन्दोलन भइसकेपछि सर हेर्नु, यो देशमा जेनजी समूहकै एउटा प्रधानमन्त्री हुनुपर्ने हो क्या, हो कि होइन?
हो।
ल भन्नु त, बलिदान त खेर गयो नि।
खेला गयो ती शहीदहरूका रगत।
यति धेरै जेनजीहरू हुनुहुन्छ, खुबी भरेका जेनजीहरू हुनुहुन्छ, खै त जेनजीले आन्दोलन गरेर के पायो? फेरि त्यही पुरानै टाइपको प्रधानमन्त्री, त्यही पुरानै सोच भएको प्रधानमन्त्री।
ती सुदन गुरुङ जुन खालका पछिल्लो समय जेनजी भनेर छाती फुलाएर आए, जतिखेर जेनजीहरू चाहिँ अन्तर्वार्तामा बसिरहेका थिए, छलफलमा बसिरहेका थिए, उनी त रिपोर्टर्स क्लबमा प्रेसमिट राखिराखेका थिए।
हजुर
एक्कासी उनी जेनजी बनेर आए। जुन जेनजीको आन्दोलनमा उनी त स्वयंसेवक भोलिन्टियरको रूपमा खडा भइराखेको हामीले देखिरहेका थियौँ।
हो,
पछिल्लो समय जेनजीका आन्दोलन हाइजेक भएर उनी चाहिँ बनावटी जेनजी बन्न आयो भन्ने कुरा आएको छ। यसलाई सत्य चाहिँ के छ?
त्यो त सत्य नै छ नि, उहाँ आफूले पनि स्वीकार्नु भएको छ नि त, एउटा भोलिन्टियरको रूपमा खडा भएको व्यक्ति हो। अलिकति उहाँलाई लाज लाग्दैन भने, जसले चाहिँ यो आन्दोलन गर्नुपर्छ हो, जसले चाहिँ यो आन्दोलन गर्नुपर्छ, एउटा उद्देश्य बोकेर आन्दोलन गरिरहेको मान्छेहरूको अब उनीहरू चाहिँ आन्दोलन के के भयो होइन, बिचमा अब आगजनी भयो, के के भयो, अब त्यो भाडियो भन्दैमा अनि आफू छिर्न पाइन्छ त त्यसरी?
उमेरसँग पनि पर्दैन फेरि।
उनले त सल्लाह सुझाव दिनु त्यो उमेर समूहभित्रै पर्दैनन् कि उनी, अलिकति लाज लाग्नु पर्दैन? कसरी चाहिँ उनले म जेनजी हो भन्न सकेको? अलिकति लाज मान्नुपर्छ नि त होइन, अलिकति अप्ठ्यारो मान्नुपर्छ नि त। बिचरा भर्खरको युवाहरूले गरिरहेको कार्यप्रति हामीले चाहिँ दखल गर्नु हुँदैन भन्ने खालको त्यो सोच हुनुपर्ने हो। यदि साँच्चीकै उनीप्रति देशको माया भएको भए उनले पछाडि रहेर ल भाइ बहिनी हो, अब यस्तो गर है, उस्तो गर है, अब तिमीहरू यो बाटोमा हिँड है भनेर एउटा सल्लाह सुझाव दिएर बस्नुपर्ने व्यक्ति हो। उहाँ त होइन म मात्रै जेनजी हो, मैले नै गर्ने हो, म बाहेक कसैले गर्न सक्दैन भनेर आउनु भएको छ क्या। त्यो त अलिकति लाज लाग्दो कुरा पनि हो, आफूले लाज पनि मान्नुपर्छ क्या होइन। कसैले चलाएको भरमा आफू आएर त्यो अझै घमण्ड अहमता अझै बढी पनि छ उहाँमा होइन, तर त्यस्तो चाहिँ गर्नु हुँदैन। हेर्नु सुदन दाई, तपाईँलाई चाहिँ मेरो आग्रह हो।
कतिपयले त विदेशीको गोटी बनेको हो भन्ने कुरा गर्छन्, तपाईँको धारणा के छ?
पछिल्लो समयको क्रियाकलापले त त्यो जो कोहीलाई लाग्छ, मलाई पनि लाग्छ, त्यस्तै लाग्छ मलाई होइन।
तपाईँलाई पनि सुदन गुरुङ विदेशीको गोटी बनेको हो भन्ने लाग्छ?
उहाँले निस्वार्थ रूपले यो देशप्रति माया देखाएको होइन क्या, एउटा स्वार्थले यदि कसैको इसारामा चलिरहेको उहाँ यो देशलाई बर्बाद गर्नुपर्छ भन्ने हिसाबले यो देश चाहिँ अरूकै हातमा सुम्पिनुपर्छ भन्ने हिसाबले जानुभएको छ।
होइन। देशप्रतिको माया फिटिकै छैन।
हुन त पटक्कै देख्दिनँ क्या म, होइन, किनभने मान्छेको बोलाइबाट, मान्छेले गरिरहेको क्रियाकलापबाट, मान्छेले मुखले आँ गरेपछि गरे पनि मान्छेलाई थाहा हुन्छ कि यो मान्छे कुन बाटोमा हिँडिरहेको छ, के गर्नु खोजिरहेको छ भन्ने कुरा बुझिन्छ।
अलङ्कार बुझिदिन्छ।
अहिलेका व्यक्तिहरू, अहिलेका जेन्जीहरू यति बुझकार छन् कि होइन, मान्छेले आँ गरेको भरमा बुझ्छन् कि अब के हुँदैछ देशमा, अब के गर्न लागेको हो होइन। त्यही भएर यो कुराहरूलाई चाहिँ अलिकति बुझ्न जरुरी छ। साँच्चीकै यो देशको भलो र परिवर्तन चाहने हो भने जेन्जीहरूकै हातमा यो देश सुम्पिनुपर्छ,
बनावटी जेन्जीका हातमा हुँदैन।
हुँदैन त्यो त गर्नै भएन कि।
बनावटी जेन्जीहरू त काल।
अहिले हेर्नुहोस्, अहिले मन्त्री र मन्त्री बन्ने मान्छेहरूको यति धेरै लाइन देख्छु म, सबै जेन्जी समूहभन्दा बाहिरका छन् क्या, एउटा उमेर पार गरिसकेका होइन, वर्षौँदेखि अब मेरो पालो आउँछ कि भनेर कुरेका व्यक्तिहरू मन्त्रीको लाइनमा जानुभएको छ।
कोही कोही त बाटोमा कहिलेकाहीँ आन्दोलनमा पानी बाँडेकाहरूको पनि नाम आयो भन्ने कुरा आएको छ नि।
अहिले हल्लै हल्ला, एकदम चारैतिर हल्ला क्या, तर वास्तवमा हल्ला गरेर देश बन्दैन क्या।
ठुलाधारका मिडियामा नामै आइसक्यो उनका, पानी बाँडेको स्वयंसेवा गरेकै भरमा उनी।
नाम म सुन्नु न, यो नाम सिफारिस गर्ने चाहिँ कहाँ रहेछ, म पनि जानु पर्यो क्या। म त भर्खरै 25 वर्षको अहिले जेन्जी उमेर समूहभित्र पर्छु, देशको माया मलाई पनि छ। यो फर्म चाहिँ कहाँ भर्ने रहेछ? मन्त्री बन्ने लाइन देख्छु म होइन, सबैजनाले म मन्त्री हो, हलानु मन्त्री, फलानु मन्त्री भनेर चर्चा आएको मात्रै देख्छु। साँच्चीकै काम गर्ने मान्छेलाई लगेर जाउँ न, किनभने हामी त एउटा जेन्जी समूहभित्र पर्ने मान्छे हो क्या। म पनि जानु पर्ने लाइन भर्न, किनभने
समूहमा पर्ने पनि हो र देशको लागि अत्यन्तै बलिदान गरेका मान्छे पनि हो तपाईँहरू।
ए देशको लागि बलिदान नै नगर्ने मान्छेहरू अहिले लाइनमा बस्न गएको म सुन्छु क्या, लाज लाग्दैन भने। वर्षौँदेखि अब मेरो पालो आउँछ कि भनेर कुरेका मान्छेहरू मन्त्रीको लाइनमा गइरहनु भएको छ, त्यो त सुहाएन नि होइन। यो यत्रो ठुलो यो सब भइसकेपछि त एकपटक 6 महिनाको लागि मात्रै भए पनि जेन्जीको हातमा यो देश देऊ न, कतिको परिवर्तन आउँछ। अनि मूल्याङ्कन गरेर जेन्जीलाई सक्दैन भने अनि विकल्प हेरौँ, अनि चुनाव गरौँ, अनि को आउने अगाडि लिएर आउँ होइन, कसले गर्न सक्छ त्यो मान्छेलाई दिने हो कि। अहिले त यहाँ के छ, जेन्जीको नाममा मर्न लागेका बुढा व्यक्तिहरू पनि मन्त्रीको लाइनमा बसेको देख्छु म, लाज लाग्छ कि मलाई। कुनै पहिला पहिला कुनै पार्टीमा एकदम योगदान दिएर अहिले चाहिँ पार्टीले अब के गर्न सकेन, अब चाहिँ यो पालो हो, अब चाहिँ जेन्जीको पछि लाग्यो भने अथवा जेन्जीको लिडर हुँ भन्ने मान्छे जो जो हुनुहुन्छ उनीहरूको पछाडि लागेर दुई चार शब्द बोल्यो भने मन्त्री खान पाइन्छ भनेर त्यो लोभमा चाहिँ नहिँड्नुहोस्। हेर्नुहोस् साँच्चीकै अब मन्त्री दिने हो भने पहिला तपाईँहरूले पनि एउटा नागरिकता हेर्नुहोस् न, साँच्चीकै जेन्जी हो कि होइन, यो वर्गमा पर्छ कि पर्दैन, अनि खुबी हेर्नुहोस् गर्न सक्छ कि गर्दैन, अनि तपाईँहरूले मन्त्री बनाउनुहोस् क्या। त्यत्तिकै मन्त्री बनाएर हुँदैन, यो त देश त रित्ताउनु बाहेक अरू केही पनि होइन कि विकल्प।
अब यहाँनिर अब मान्छेहरूका लाइन मन्त्री बन्नमा तपाईँले जसरी भन्नुभयो तछाड मछाड चलिराखेको छ।
हो
भ्रष्टाचारको विरुद्धमा जेन्जीले आन्दोलन गर्यो, कतिपयले त भन्छन् पैसै पेलेर मन्त्री हुनेहरू पनि छाडकाट देखिन्छ है भनेर तपाईँले पनि ठक्क भन्नुभएको छ, यो के होला?
हो, अब मन्त्री बन्नको लागि पैसै दिनुपर्छ भने पुराना नेता र हामीमा के फरक रह्यो? पहिलाको व्यक्तिले त्यही गरे होइन, जोसँग पावर छ, जोसँग पैसा छ, जो बोल्न सक्छ, जसले चाहिँ पैसा पेल्न सक्छ त्यसैलाई लगेर मन्त्री बनाइदिनुहुन्थ्यो क्या। अहिलेको व्यक्तिहरूले पनि त्यही गर्ने हो भने फरक के त?
के त?
फरक त केही पनि भएन। आखिर जो आए पनि हुने त्यही रहेछ भने यो सब गरेको किन, भएको किन, होइन? यसरी यो पैसाको कुरा चाहिँ नलैरहौँ, एउटा स्वार्थ भावनाले काम गर्न सक्ने, लिड गर्न सक्ने व्यक्तिलाई चाहिँ मन्त्रीको कुर्सीमा राखिदिनुहोस्। तपाईँले मन्त्रीको कुर्सीमा पनि राख्न सक्नु पर्दैन, एउटा जुन मन्त्रालय छुट्याएको छ त्यहाँ उसलाई चाहिँ जिम्मेवारी दिएर काम गर्न लाउनुहोस्, काम गर्छ कि गर्दैन त्यो हेर्नुहोस् क्या। पैसाको चलखेल भयो भने अब सोझा जेन्जीहरू चाहिँ चुप लागेर बस्दैनन् क्या, अब हुन्छ अर्को आन्दोलन सुरु। अस्ति देखावटी रूपमा भयो होइन, बिचरा सोझा मान्छेहरू गए, ज्यान गुमाए, तर अब पनि फेरि त्यस्तै भयो भने फेरि अर्को ठुलो आन्दोलन हुन्छ, नरहन्छ देश, नरहन्छौँ हामी। अब विकल्प के छ त? यसै त हामी नरहने भयौँ, उसै त देश नरहने भयो, रित्तिनु भयो, अरूले कब्जा गर्ने भयो, उसै त हामी नेपाली भनेर अब भन्न पनि अप्ठ्यारो लागिसक्यो क्या।
देश त गृहयुद्धमा जाने भयो नि त।
यहाँ त ए सानोतिनो कुरामा आन्दोलन भनेको छ, नेता बन्ने कुरामा आन्दोलन भनेको छ, मन्त्रीकोलाई भन्ने आन्दोलन गरेको छ, जेन्जीको नाममा विभिन्न गुटहरू बनेर म जेन्जी भनेको छ, अर्कोले म जेन्जी भनेको छ, सानसानो आफ्नो कुरा लगेर उता प्रधानमन्त्री राष्ट्रपति कार्यालय घेर्न गएको छ होइन। हामी आफै आफै लड्यो भने हामीलाई त बाहिरी देशले आक्रमण गर्न त एकदम सजिलो छ नि।
भाइ फुटे गवार लुडे
यसैको फाइदा लुट्छन् अरूले, देश लान्छन्, सकिन्छ, आनन्द हुन्छ। अनि के रह्यो विकल्प, के रह्यो त भन्नु सर?
होइन?
हामी यो समयमा लड्ने अथवा आन्दोलन गर्ने, एकअर्काको विरोध गर्ने कि अब यो देशलाई कसरी बनाउने, कसरी आफ्नो देशको रक्षा गर्ने, कसरी आफ्नो देशलाई सुरक्षित राख्ने, कसरी अरू देशका मान्छेहरूलाई भित्रिन नदिने तर्फ जाने त होइन? यो कुराहरूमा अलिकति ध्यान दिनु पर्दैन भने सर, दुःख लाग्छ धेरै।
तपाईँकै श्रीमान व्यवहारिक व्यवस्थापन साथै सुधार केन्द्रका सञ्चालक भनौँ अथवा अध्यक्ष भनौँ, उहाँलाई पनि मन्त्री बनाउने भन्ने कुरा हल्ला आएको थियो नि पछिल्लो समय, के कुरा सत्य हो?
होइन, धेरैजनाले कुरा चाहिँ राख्नुभयो, किनभने उहाँले चाहिँ 15 वर्षदेखि लास चलाउँदै आउनुभयो बेवारिस लासहरू। यहाँ कामै नगरेका मान्छेहरू त मन्त्रीको सुन्नु गएको हो, कामै नगरेका मान्छेहरू त मन्त्रीको लिस्टमा छन् रे होइन, नाम लेखाउनु गइरहेछन्, पैसा पेलेर गइरहेछन् भन्ने कुरा सुनिरहेछौँ, नसुनेका।
उहाँ प्रधानमन्त्रीले भेट्न पनि जानुभयो नि, के भन्ने कुरा आयो त? छन्, देखिरहेको छ, हामीले देख्यौँ, कतै नामै नसुनेका, कतै देख्दै नदेखेका मान्छेहरू पनि छन्।
यदि साँच्चीकै अब जेनजी समूहभन्दा बाहिरको मान्छेलाई दिने हो भने दिउँ न त विनय सरलाई भनेर धेरैजनाले कुरा चलाउनु भयो, किनभने काम पनि गर्नुभएको छ होइन, एउटा योग्यता पनि छ, क्षमता पनि छ, राष्ट्रलाई बुझ्नु पनि भएको छ, माया पनि गर्नुभएको छ, त्यस्ता व्यक्तिलाई दिँदा के फरक पर्छ र भनेर मान्छेले कुरा उठाउनु भयो होइन, त्यसमा खुसी पनि लागेको थियो।
हो हो हो। विनय सरलाई स्वेच्छाले म मन्त्री बन्छु भनेको होइन कि कसैले उहाँले गर्नुपर्छ।
तर होइन बन्नुपर्छ भनेर मान्छेले चाहिँ
कुलमान घिसिङ पनि त भेट्न जानुभएको थियो नि होइन?
हो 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 अरू कसैले बनाउनु पर्छ भनेर चाहिँ त्यो आवाज उठाउनु भयो। उहाँले म बन्छु भनेर जानुभएको छैन, साँच्चीकै उहाँ पनि म बन्छु भनेर जाने भए त अगाडि नाम लिस्ट उहाँले अगाडि नै तयार पारेर मन्त्री बन्न सक्नुहुन्थ्यो। त्यो उहाँमा त्यो स्वार्थ छैन होइन, निस्वार्थ मनले काम गरिरहनु भयो। अब आवाज आउँछ भने
के भन्ने कुरा हो त? प्रधानमन्त्री सुशीला कार्कीलाई विनयजङ बस्नेतले भेट्न जाँदाखेरि कस्तो खालको रेस्पोन्स आयो त?
होइन, त्यति बेला म भेट्न गएको थिइनँ होइन, को को जानुभएको थियो भेट्न, जाँदाखेरि चाहिँ अब राम्रै कुरा आउँछ भन्ने हिसाबले चाहिँ कुरा भएको थियो। तर बिचरा प्रधानमन्त्रीले पनि के गरोस्, एउटा सुदन गुरुङले चलाइरहेको प्रधानमन्त्री हो, सुदन गुरुङले बनाएको प्रधानमन्त्री हो, उसले भने
बालेन शाहको रोल मोडलमा चलिरहेको छ भन्ने कुरा आएको छ, तपाईँले सुदन गुरुङ भन्नुहुन्छ।
हो त्यहाँ छ नि त, टिम छ नि त, एउटा अगाडि जेनजीको लिडर भनेर आएको सुदन गुरुङ हुनुहुन्छ नि त, प्रधानमन्त्री त उहाँले छान्नुभयो। अब उहाँको पछाडि त धेरैजना हुनुहुन्छ, नामहरू त पक्कै पनि खुल्छ होइन, तर त्यो एउटा व्यक्तिले यो बनाउनुपर्छ है भनेको भरमा बनेको प्रधानमन्त्री हो नि त। अब हामी जस्तो सामान्य मान्छेको कुरा त के सुन्नुहुन्थ्यो होला र, के हेर्नुहुन्थ्यो होला र? तर वास्तवमा सुन्नुपर्ने हामी जस्ता सोझा मान्छेहरूको कुरा पनि हो। एकपटक सुनिदिएको भए हुन्थ्यो, अझै राम्रो हुन्थ्यो।
अब छाटकार के छ? विनयजङ बस्नेत सर मन्त्री हुने छाटकार के छ?
छाँटकाट यस्तो अब बन्नुपर्छ भन्ने हो। फेरि यहाँ यति कुरा गरिरहँदाखेरि यत्रो बोल्यो बोल्यो आफ्नै श्रीमानलाई मन्त्री बनाउनको लागि भनेर भन्नु होला, त्यो कदापि पनि होइन। अहिले पछाडि अब पछिल्लो समयमा हामीले देखाएको छौँ नि त, जो पनि गएर मन्त्री बन्न पाउँछ अरे भन्ने खालको कुराहरू, हल्लाहरू, जो पनि गएर नाम सिफारिस गर्ने, बरु जो पाइ त्यसलाई दिनुभन्दा त विनय सरलाई दिनु न, काम मजाले गर्नुहुन्छ त होइन, गरिरहेको मान्छे हो होइन।
हो त, गरिरहेको मान्छे हो, राष्ट्रको लागि यति लामो वर्षदेखि।
जेएनजी बाहेकका व्यक्तिहरूलाई दिने भने उहाँलाई दिनुहोस्, होइन भने हामी जेएनजीहरू पनि छौँ, हामी पनि एकदम नाम टिपाउन तयार छौँ क्या। मलाई त अहिले के लागिसक्यो भने अहिले त जो गए पनि, जो गएर नाम टिपाए पनि यसो डर धम्की भनेको भरमा आफू अलिकति नजिक भयो भने मन्त्री दिन्छ जस्तो लाग्छ। म पनि जानु पर्ला नाम लेखाउन, कहाँ रहेछ मलाई एकचोटि सम्पर्क गराइदिनु होला।
तर यहाँ कतिपयले चलखेलका कुराहरू पनि हुन्छन् भन्ने कुराहरू जस्तो सुन्नमा पनि आएछ, त्यो होला नहोला त्यो पछि भोलि कसैले खोल्ला अथवा कसै निकायले त्यहाँ देखिदेला हेरिदेला होइन, के विनय सरलाई पनि त्यो डिमान्ड भयो अथवा उहाँले गर्न सक्नु भएन र अहिले केही पनि रिस्पोन्स रिजल्ट आएको छैन, के हो त?
होइन, यस्तो गर्ने मान्छेलाई त यो देशमा कसले दिन्छ र, कसैले पनि दिँदैन क्या। कसैको इसारामा चल्न सक्यो भने मात्रै ओहो आउनुहोस् तपाईँ हो, तपाईँले गर्नुहोस् भन्ने हो क्या। विनय सर हामी भनेको कसैको इसारामा चल्ने मान्छे होइन क्या, अहिलेसम्म चले पनि छैन।
आफ्नै बलबुताले चलेका मान्छे हो।
आफ्नै तरिकाले काम गरिरहेछौँ, आफ्नै तरिकाले ऋणधन गरेर काम गरिरहेछौँ, जे हुन्छ जे सकिन्छ त्यही गर्ने भन्ने हिसाबले हामी अगाडि बढिरहेको मान्छे हो। अब हामी पनि कसैको इसारामा नाचेको भए, कसैको खुट्टै ढोक्न गएको भए, ओहो मलाई बनाइदिनुहोस् न हजुर, मैले के गर्नुपर्छ हामी गर्छौँ भनेर गएको भए सायद अहिले मन्त्रीको कुर्सीमा हुन्थ्यौँ। विनय सरले पनि त्यो गर्न जान्नु भएन, हामीले पनि त्यो गर्न जानेनौँ, हामीलाई पनि त्यो सिकाउनु भएन, त्यही भएर पनि होला सायद अहिले त्यस्तो राम्रो रेस्पोन्स चाहिँ आएको छैन। तर मेरो फेरि पनि आग्रह हो, यदि तपाईँहरूले राम्रो मान्छे छानेर राख्ने हो भने, राम्रो मान्छेले काम गरेको देख्न चाहनुहुन्छ भने एकपटक विचार गर्ने हो कि।
अब म अन्तिममा जाँदा जाँदै सुदन गुरुङको तपाईँले कुराकानी गर्नुभयो, त्यही कारणले गर्दाखेरि के कुरा राख्न चाहन्छु, सुदन गुरुङ तपाईँको व्यक्तिगत तर्फबाट कस्तो लाग्छ?
हजुर। यस्तो मेरो व्यक्तिगत तर्फबाट मलाई सुदन गुरुङ त्यति धेरै राम्रो हो जस्तो पनि लाग्दैन होइन, किनभने हामीले देख्यौँ आन्दोलनको क्रममा उहाँ एउटा स्वयंसेवक भएर काम गरिरहनु भएको थियो होला,
स्वयंसेवाको काम गरिराख्नु भएको थियो, आफूले पनि त्यो स्वीकार्नु भएको छ, प्रेस मिटमा जब उहाँले पहिलोचोटि रिपोर्टर्स क्लबमा प्रेस मिट गर्दै गर्दाखेरि जेएनजीका मागहरू के हुन्, एजेन्डाहरू के हुन् उनलाई थाहा थिएन।
छेद विच्छेद भएको हो हो, होला, सुन्नु न।
त्यो कुरा अत्यन्तै पछिल्लो समय चर्चामा नि आएको थियो, त्यो भाइरल पनि बनाएका थिए।
हो
हाम्रो एजेन्डा के हो रे भनेर आफ्नै साथीहरूलाई सोधिरहेको र फेरि पत्रकार साथीहरूले प्लिज यो चाहिँ तपाईँहरूले बुझेर गरिदिनुहोस् है, अन्यथा नल्याइदिनुहोस् भनेर आफै पनि बोलेका थिए।
हो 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 हो
जसले जेएनजीका एजेन्डाहरू चाहिँ थाहा थिएन, भोलिन्टियरको या चाहिँ भोलिन्टियरको रूपमा सेवा गरिराखेको छ, त्यो व्यक्ति जेएनजी हुँ भन्दै आयो।
हो। सुन्नु न, त्यो आन्दोलनको क्रममा आन्दोलन छेदविच्छेद भयो, उहाँले सम्हालिदिनु भयो, यसको लागि उहाँलाई सल्युट छ क्या। तर त्यो छेदविच्छेद भएको आन्दोलनलाई उहाँले त्यसको फाइदा चाहिँ लिनुभयो क्या। अब म जानुपर्छ, मैले गर्नुपर्छ। जसलाई चाहिँ आन्दोलनको एउटा एजेन्डा थाहा छैन, जेएनजीको एजेन्डा थाहा छैन, जेएनजीहरूले कुन उद्देश्य बोकेर यो आन्दोलन गरेको भन्ने कुरा थाहा छैन होइन। यत्रो सब भइसकेपछि कुनै पनि कुराहरू थाहा नभएर उहाँ म लिडर हुँ भनेर अगाडि आउनुभयो नि त। त्यो दिनदेखि मलाई चाहिँ उहाँ मन पर्न छोड्यो क्या। सायद उहाँ त्यो दिन उहाँले जुन सहयोग गर्नुभएको थियो त्यो सीमितै थियो क्या। ल भाइ बहिनी हो, मैले तिमीहरूको लागि गर्नुपर्ने गरेँ, अब चाहिँ तिमीहरू अगाडि बढ्नुपर्छ, तिमीहरूलाई कुनै समस्या आयो भने फेरि भन, म तिमीहरूको पछाडि हरदम रहन्छु भनेर भनेको भए आज सबैजनाले सुदन गुरुङ वाह वाह भन्थे क्या। उहाँले त एउटा ऊ खोजिरहनु भएको रहेछ क्या। मान्छेले भन्छ नि त कुन बेला कहाँनिर केही घटना घट्ला र म अगाडि जान पाउला भन्ने खालको एउटा बाटो कुरेर बसिरहनु भएको रहेछ क्या। त्यो बाटो उहाँले पाउनुभयो।
Just wait and
तर जसलाई चाहिँ अझै पनि जेएनजीहरूको माग, जेएनजीहरूको उद्देश्य, जेएनजीहरूले के चाहिरहेको छन् त्यही कुराहरू थाहा छैन भने उहाँ leader बनेर आउनु फेरि स्वभाव छैन है, अस्वाभाविक काम गर्नुभएको छ उहाँले।
well जेएनजीको लिडर बनेर छाती खोलेर हिँडिराख्नु भएको छ। एउटा लिडरसिपको उहाँका बलिशाली हाउभाउबाट हामी नजरअन्दाज गर्ने हो भने साँच्चीकै लिडरसिपमा जेएनजीको लिडरसिप हुने योग्यको देख्नुहुन्छ तपाईँ?
हजुर, यस्तो अझै पनि मलाई लाग्छ उहाँमा त्यो गुण छैन क्या। एउटा लिडरले सबैभन्दा पहिला म मात्रै भन्ने शब्द प्रयोग गर्दैन, हामी भन्ने शब्द प्रयोग गर्छ क्या। लिडर कहिले पनि आफू अगाडि आउँदैन क्या, आफू पछाडि बसेर आफ्नो मान्छेहरूलाई चाहिँ अगाडि बढाउँछ क्या। त्यो वास्तविक लिडर हो क्या। तर त्यो हामीले देखेनौँ। सुदन गुरुङमा कस्तो खालको सोच रहेछ भने उहाँ आफू मात्रै अगाडि आउने, आफू मात्रै देखिने, अनि उहाँ पछाडि त कति जेनजी, म भनौँ यो नेपाल अधिराज्यभरि जेनजी कतिजना छन् त होइन, कति छन् कति छन् क्या, गर्नै सकिँदैन क्या।
त्यसको नजरअन्दाजै गर्न नसक्ने।
तर खै त ती जेएनजीहरूको सोच विचारलाई अगाडि ल्याएको खै त? एउटा सुदन गुरुङको विचार मात्रै भएर जेएनजीको सबैजनाको सोच त्यही हुन्छ, विचार त्यही हुन्छ। अनि के उहाँकै भिजनले अनि जेएनजीहरूले न्याय पाउँछन् त? जेएनजीले सोचेको कुराहरू पुरा हुन्छ त? त्यो कदापि हुँदैन क्या। फेरि जेएनजी समूहको भित्र पर्नुहुन्न सायद उहाँ, एउटा उमेर पार गरेको व्यक्तिहरू पनि उहाँ होइन। उहाँहरूले त्यतिसम्म मै लिडर हुँ भनेर अगाडि बढ्दाखेरि स्वभाव पनि दिएन, अलिकति सुहाउँदैन।
पूजाजी, जब यो माफ गर्नुहोस् अलिकति कुरा मैले गरेँ पूजाजी, यतिखेर कतिपय नेपालीहरूले देश यस्तो अवस्थामा घुसिरहेको छ, जेएनजीहरूका विभिन्न भेरिएन्टहरू देखा परिरहेका छन्, विभिन्न माग छन्, उनीहरू साङ्गठनिक रूपमा एकताबद्ध रूपमा पनि छैनन्, जो हो म हुँ म हुँ भन्दै हिँडिराखेका छन्।
हजुर हजुर हजुर
यतिखेर रवि लामिछानेको अभाव धेरै खड्केको भन्ने कुरा पनि गर्छन्।
हजुर, अभाव त धेरै भएको छ क्या। एउटा गर्न सक्ने व्यक्ति हुनुहुन्थ्यो नि त, उहाँले आफ्नो कार्यकालमा केही राम्रा कामहरू गर्नुभएको थियो। मलाई लाग्छ अहिले सायद उहाँ यो समयमा कुनै पदमा भएको भए अझै राम्रो गरिदिन्थ्यो होला कि। अहिले हेरौँ न, जेनजी समूहले चाहिँ अहिले पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, पूर्व जति पनि नेताहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ एउटा कारबाहीको माग गर्नुभएको छ क्या। सायद यो बेला रवि लामिछाने भएको भए उहाँले गरिसक्नुहुन्थ्यो, तर अहिलेको मन्त्री प्रधानमन्त्रीले गर्न सक्नु भएको छैन।
गरिसक्नु।
अनि मैले धेरै ठाउँमा देखेँ कि एउटा कारबाहीको माग गर्नुभएको छ, तर उहाँलाई चाहिँ कारबाही कसैले गर्न सकिरहेको छैन।
हो, हजुर।
मेरो एउटा मात्रै भनाइ है सर, यो अब कतिपयलाई पच्न सक्ला, कतिपयलाई नसक्ला होइन। यदि पूर्व प्रधानमन्त्री, पूर्व नेताहरू, पूर्व गृहमन्त्रीहरूलाई जेलमा राखेर कारबाही गर्न सकिँदैन भने सबैलाई लगेर रिहाब सेन्टर राखिदिउँ न। किनभने उहाँहरूमा त एउटा राजनीति गर्ने लत बस्या हो नि त। अहिले पनि बाहिर पदमा हुनुहुन्न तर राजनीति गर्नुपर्छ भनेर एउटा षड्यन्त्रहरू बनाइरहनु भएको छ क्या। अब कसरी देशमा फेरि फर्किने, कसरी आफ्नो पदमा फर्किने, त्यो सोच र भिजन लिएर भित्री भित्री एउटा षड्यन्त्र गर्दै हुनुहुन्छ।
हो।
सबैजनालाई लगेर सुधार केन्द्र राखिदिउँ, उहाँहरूको त्यो राजनीति गर्ने लत पनि हराओस् होइन। अनि अब फेरि यो देशलाई चाहिँ म देशको लागि हामी नै आउनुपर्छ भन्ने खालको त्यो सोच पनि हराओस्, लगेर सबैलाई नजरबन्द गरिदिउँ न। जेल हाल्न सकिँदैन भने, सकिन्छ भने सबैजनालाई जेल हालौँ, सकिँदैन भने सबैजनालाई लगेर रिहाब सेन्टरमा राखेर नजरबन्द गरिदिउँ।
हेलो,
उहाँमा लागेको त्यो लत चाहिँ सुध्रियोस् क्या।
सुध्रियोस्। तपाईँलाई अघि नै पनि भन्नुभयो तपाईँले, यो अहिलेको सरकार एनजिओले चलाएको छ भन्ने कुरा जुन चर्चा आएको छ त्यसमा 100% म सहमत छु।
हजुर,
भनेर तपाईँले भन्दै गर्दाखेरि यदि साँच्चै नै यो सरकार एनजिओ वा एनजिओले चलाइरहेका छन् भनेदेखि रवि लामिछानेको रिहाई कतिको तपाईँले सम्भावना कतिको देख्नुहुन्छ? के निक्लेलान्?
यस्तो यो देश एनजिओ आइएनजिओले चलाइरहेको हामी देख्छौँ क्या। अब उनीहरूले त देशलाई राम्रो
अहिलेको सरकारै चलाएको छ भन्ने कुरा छ।
गर्ने मान्छेलाई त उनीहरूले त देखिसक्दैन नि त। राम्रो गर्ने मान्छेलाई त कसरी हटाउने, कसरी आफू आउने, कसरी यो देशलाई आक्रमण गर्ने भन्नेतर्फ मात्रै मान्छे गइरहेका छन्। अहिलेको यो समयमा मलाई लाग्छ रवि लामिछानेलाई कसैले पनि रिहा गरोस् भन्ने सोचेको छैन क्या। तर हामी चाहिँ कामना गर्छौँ क्या उहाँ जस्तो मान्छे चाहिँ छिट्टै अगाडि आओस्, छिट्टै जरुरी छ।
रवि लामिछाने निस्किनु जरुरी छ भनेर हामी कामना गर्छौँ, रवि लामिछानेको रिहाई होस्।
हामी त कामना गर्छौँ नि, आउनुपर्छ रवि लामिछाने जस्ता व्यक्ति आउनुपर्छ। यो के अरे अरू मान्छेले यो देश चलाउनु भन्दा आफ्नै देशको मान्छेले चलाओस् न, आफ्नै देशको मान्छे आएर अगाडि आएर एउटा देशको परिवर्तनको लागि आवाज उठाओस् न, कसैलाई यो देशले आक्रमण गर्न नसक्ने एउटा वातावरण बनाओस् न, त्यसमा हामी खुसी हुन्छौँ क्या।
तर यो देशमा मै हुँ भन्ने मान्छेहरू पनि हिजो जनयुद्धका नायकहरू, सुप्रिम कमान्डरहरू पनि विदेशी शक्तिको अगाडि त स्याल जस्तै झुक्न पुगे भन्ने जस्तो कुरा पनि छ। भोलि बिहान रवि लामिछानेको त्यस्तै अवस्था पो गर्नु छन् कि?
यस्तो के देश, सरी, यो देश अहिलेदेखि मात्रै होइन, पहिलादेखि नै हामी अरू देशसँगै भर परेको मान्छे हो क्या। जब एउटा भात खानलाई त इन्डियाले कुन बेला चामल पठाउला र हामी खान पाउला भनेर बसिरहेको हामी मान्छे। एउटा बिजुली बाल्नलाई त हामीले बाहिरी देशलाई कुर्नुपर्छ, एउटा सडक बनाउनलाई बाहिरी देशको आश गर्नुपर्छ भने हामी त अहिलेदेखि मात्रै होइन क्या, धेरै पहिलादेखि नै अरू देशको इसारामा चलिरहेको मान्छे हो। तर अहिलेसम्म त इसारामा चलेका थियौँ, अब भने यो देशसँग देशै लान लागिसक्यो क्या। अब यसलाई चाहिँ कसरी रोक्ने होइन, त्योतर्फ ध्यान दिन जरुरी छ क्या। अब यहाँ आन्दोलन गर्ने, यसको लागि आन्दोलन, उसको लागि आन्दोलन भन्नुभन्दा पनि अब यो देश चाहिँ कसरी जोगाउने, यो देशलाई चाहिँ कसरी राम्रो बनाउने, यो देशमा चाहिँ राम्रो नराम्रो मान्छे आउनुबाट कसरी रोक्ने, त्योतर्फ चाहिँ ध्यान दिन जरुरी छ। त्यसको लागि राम्रो राम्रो मान्छे खोजेर होइन एउटा विभिन्न व्यक्तिहरूलाई चाहिँ खडा गर्नुहोस्, अनि मात्रै देश जोगिन्छ। होइन भने अब त्यही दुई चारजनाको कुरा सुनेर दुई चारजनाको इसारामा यो देश बनाउँछु र बन्ला भनेर आश नगर्दा पनि हुन्छ।
रवि लामिछानेलाई
हजुर,
यो सरकारले निकाल्ला वा कुनै वास्तै नगर्ला?
यो सरकारले निकाल्नुपर्छ रवि लामिछानेलाई।
हाम्रो माग त हो, तर यो सरकारले के गर्ला?
हो,
कतिपयले त निकाल्छ नै भन्ने कुरा गरिराखेका थिए पहिला पहिला।
सरकारले के गर्ला भन्दा पनि
किन भन्दा सुशीला कार्कीले रवि लामिछाने निर्दोष हुन्, उनीमाथि राजनैतिक प्रतिशोध साधियो भन्ने खालका अभिव्यक्ति त दिनुभएको थियो। तर अहिले ती कुराहरूबाट अलिक टाढै बस्नु भएको छ प्रधानमन्त्री सुशीला कार्की भन्ने खालका कुराहरू पनि आइरहेका छन्।
हो हो,
यस अर्थमा यो सरकारले निकाल्ला कि ननिकाल्ला?
यो सरकारले निकाल्नुपर्छ। यो देशमा दबाब भन्दा अरू केही पनि हुन सक्दैन, जसले चाहिँ दबाब दिन सक्यो त्यसको चाहिँ जित हुन्छ भन्ने खालको कुराहरू आउँछ होइन। हामीले पछि समयमा पनि त्यही देखा हो। यदि रवि लामिछाने दोषी हुन्, उनलाई चाहिँ कारवाही नै गर्नुपर्छ, उनलाई चाहिँ जेलमै राख्नुपर्छ भने पूर्व नेताहरू जति सबैजनालाई कारवाहीको कटघरामा उभार्न सक्नुपर्छ, अनि मात्रै हामी प्रधानमन्त्रीलाई मान्छौँ क्या। एउटा मान्छेलाई चाहिँ दोषी भनेर राख्ने, जेलमा सडाउन खोज्ने, अनि हजारौँ अपराधी र दोषीहरूलाई चाहिँ बाहिर खुल्ला आम हिँड्न दिने, यो त भएन नि होइन। कि त रवि लामिछानेलाई पनि छोडेर देश बनाउन लाउनु पर्यो, होइन भने जति पनि नेता प्रधानमन्त्री पूर्व जति पनि छन् ती मान्छेहरूलाई चाहिँ कारवाही गरेर उनीहरूलाई चाहिँ जेलमा राखेको चाहिँ हामीले देख्न पाउनु पर्यो, अनि मात्रै हामी मान्छौँ यो सरकारलाई। होइन भने तपाईँले राम्रो मान्छेलाई चाहिँ सडाउन र कुयाउन पाउनु हुँदैन, गर्न सक्ने क्षमता भएको मान्छेहरूको त्यो क्षमतालाई चाहिँ मास्न पाउनु हुँदैन, तपाईँले चाहिँ यो देशलाई चाहिँ बर्बादीको तर्फ चाहिँ लान पाउनु हुँदैन। हाम्रो आग्रह।
पूर्व सभामुख कृष्णबहादुर महरा यतिखेर पक्राउ परेका छन्।
हजुर
अब यो सरकारले भिआइपी नेताहरूलाई चाहिँ पक्राउ गर्दैछ।
हजुर,
अहिले भर्खरैको समाचार चाहिँ यस्तो आयो। यस अर्थमा तपाईँले यो सरकारले गरेका राम्रा कामहरूको पनि केही चर्चा गर्नुहुन्छ कि?
राम्रो कामहरू गर्दै गयो भने त चर्चा कसले गर्दैन सर? यहाँ पूर्व सभामुखलाई मात्रै होइन क्या, यहाँ पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री सबैलाई ल्याउनु पर्यो। जति पनि दोषी व्यक्तिहरू छन् ती सबैलाई ल्याएर छानबिन गर्नु पर्यो क्या, अनि मात्रै हामी सरकारलाई मान्छौँ। एउटालाई ल्यायो रे, थुन्यो रे, राख्यो रे भनेर मात्रै हुँदैन, सबैजनालाई ल्याउनु सक्नु पर्यो। राम्रो कामको कदर त हामी गर्छौँ क्या। यो सरकारले राम्रो काम गर्यो भने हामी गएर सरकारकै खुट्टा ढोक्न तयार छौँ नि त होइन। जेनजीहरू झुक्न तयार छ त। जबसम्म राम्रो काम गर्दैन जेनजीहरूको सर चाहिँ झुक्दैन क्या फेरि होइन। म आफै यहाँबाट आग्रह गर्न चाहन्छु, यो सरकारलाई मानिरहनु पर्दैन, राम्रो काम पनि नगर्ने, कसैको इसारामा चल्ने, अनि जेनजीहरूलाई चाहिँ यो सरकार हाम्रो सरकार जिजु नमस्कार गर्नु त पर्दैन होइन। पक्कै पनि यस्ता राम्रो कामहरू हुँदै जाओस्। पूर्व सभामुख मात्रै नभएर पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, पूर्व नेताहरू सबैलाई लगेर कटघरामा उभाइयोस्।
कृष्णबहादुर महरालाई त सुन प्रकरणमा चाहिँ अब छानबिनको लागि पक्राउ गरेको छ सिआइबीले, हैन?
हजुर
अब पछिल्लो समय जेएनजीको आन्दोलनमा जुन गोली प्रहारहरू भए, कतिजना जेएनजी भाइ बहिनीहरूले शहादत प्राप्त गरे, यो विषयमा चर्को माग भइरहेको छ। तत्कालीन गृहमन्त्री र तत्कालीन प्रधानमन्त्रीलाई कारवाही गर्नुपर्छ, पक्राउ गर्नुपर्छ भनेर भनिराखेको बेला यतिखेर पक्राउ गर्न सकेको छैन। यसमा चाहिँ के भन्नुहुन्छ?
त्यही त, अहिलेसम्म गर्न नसके चाहिँ किन भन्ने खालको कुराहरू म आफै पनि बुझिरहेको छैन क्या।
कि त उनकै सेटिङमा सरकार बनिरहेको छ यहाँ।
त्यस्तै लागिरहेको छ क्या मलाई होइन। अगाडिदेखि नै एउटा चलाउने चाहिँ त्यही पुरानै मान्छेले जस्तो पनि लागिरहेको छ क्या। त्यस्तो कदापि पनि नहोस् क्या। अहिलेसम्म त तपाईँहरूले त्यस्तो जिन्जीहरूको आक्रोशै देख्नु भएको छैन क्या। तर यो जति पनि संरचनाहरू भत्क्यो यो त पुरानै मान्छेले गरे हो होइन। जेनजीहरूको सोच यो संरचनाहरूलाई भत्काउने जलाउने त्यो त पक्कै पनि थिएन होइन।
थिएन।
एउटा उनीहरूलाई चाहिँ गरिरहेको आन्दोलनमा अब जेनजीहरूलाई चाहिँ बदनाम कसरी गर्न सकिन्छ, उनीहरूलाई चाहिँ कसरी भाँड्न सकिन्छ भन्ने हिसाबले त्यो सबै घटनाहरू घट्या हो। तर जेनजीहरू यतिसम्म कमजोर पनि छैनन् कि होइन। अहिले पुरानै मान्छेले सरकार चलाओस्, पुरानै मान्छेहरूले आफ्नो भिजन राखोस्, त्योसम्मको कमजोर चाहिँ छैन जेनजीहरू, सबै बुझ्छ क्या। त्यही भएर म भन्दैछु सबैजनालाई कारवाही गर्न जरुरी छ। किनभने तपाईँ हामीले देखेकै स्पष्ट छ नि, पुराना पुराना लिडर हुँ भन्ने खालको व्यक्तिहरू, पुराना पुराना पार्टी अध्यक्ष हुँ भन्ने मान्छेहरूको करतुतहरू पनि थाहा छ नि त, कति खाल कति काण्ड गरेका छन्, कति अपराध गरेका छन्। अनि त्यो अपराधीहरूलाई त्यतिको छोड्न मिल्छ? जबसम्म ती अपराधीहरूलाई सजाय दिन सक्दैन तबसम्म यो देश बन्दैन है। फेरि देश बनाउनको लागि त्यति गर्न जरुरी नै छ।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद।